नमस्ते, म प्रिया दीक्षित, यो वार्ड नम्बर 30 को काउन्सिलर हो। अनि हामी यहाँ समस्त हाम्रो आज म्युनिसिपालिटीमा सबैजना काउन्सिलरहरू हुनुहुन्छ र विशेष आज यहाँ हामी अगाडि यहाँनिर आएको चाहिँ सानो एउटा अपील गर्नुको लागि आएको। र आज यो चौरस्तामा अचानक हामीले देख्यौँ र धेरैले मलाई फोन मार्फत पनि जनायो कि आज फेरि त्यहाँनिर केही प्रोग्राम हुँदैछ भनेर। अनि हामीले देख्यौँ कि त्यहाँनिर त्यहाँको टाइल्सहरू फेरि खन्दै गरेको। र अब अहिले यस्तो हो, हामीले दार्जिलिङको सुन्दरीकरणको लागि हामीले धेरै नै यहाँनिर अभियान चलाइरहेको छौँ। अनि यहाँ हाम्रो एनजिओजहरूले, हाम्रो मर्निङ वकको संस्थाकोहरूले पनि धेरै धेरै यहाँनिर चौरस्तालाई चाहिँ कुनै प्रकारको खन्ने अनि कुनै प्रकारको यस्तो केही नगर्ने भनेर अस्ति हामीले धेरै 2-3 महिना अगाडि त्यो एक्सपोहरू पनि लगाउनु दिएको थिएनौँ। तर अब आज अचानक त्यस्तो देख्दा चाहिँ पहिला चाहिँ हामी कन्फ्युज भयौँ, तर यसो जान्नमा आउँदा र हामीलाई थाहा भयो कि यो चाहिँ भानु जयन्तीको लागि गरेको हो। र भानु जयन्ती गर्नुको लागि हामी यो अगेन्स्टमा गएको होइन, यो हाम्रो एउटा एकदमै ठुलो एउटा भानु जयन्ती एकदमै ठुलो हामी मनाइरहेको छौँ, सधैँ नै यसरी मनाइरहन्छौँ। तर हाम्रो यति अपिल हो, जीटीए चिफलाई एउटा अपिल छ सानो कि तपाईँहरूले त्यहाँनिर कुनै स्टेज कुनै केही गर्नुभयो भने पनि तर त्यसरी खन्नु ओर्नु चाहिँ नगरिदिनुहोस् भनेर हाम्रो यो एउटा अपिल हो। विशेष मेरो त्यो वार्डको कमिसनर भएकोले गर्दा र धेरैवटा पब्लिकहरूले अहिले मलाई भिडियो मार्फत र फोन मार्फत जनाइदिनु भएकोले गर्दा यो मैले एउटा अपिल गर्नु, एउटा कुनै प्रकारले केही नराम्रो नभनिकन एउटा अपिल गरेको हो। र यो तपाईँहरूले यसलाई ध्यानमा राखिदिएर र यहाँ कुनै पनि यस्तो खन्ने कामहरू चाहिँ नगरिदिनुहोस् भनेर चाहिँ मेरो सुझाव तपाईँलाई र मेरो रिक्वेस्ट र हामी सबैको एउटा रिक्वेस्ट हो भनेर तपाईँलाई यति भन्नुको लागि आज हामी यहाँ च्यानल मार्फत तपाईँलाई यति भनिरहेको छौँ।
सबैलाई नमस्ते। म वार्ड काउन्सिलर वार्ड नम्बर 31 को रितेश पोर्तेल है। फेरि अघि हाम्रा बीजेपीका दिदीहरूले भनेको सुन्नुभयो होला कि चौरस्तामा कुन प्रकारको एउटा अतिक्रमण भइरहेको छ। त्यही विषय लिएर आज म पनि, किनभने हाम्रोमा यता अफिसमा मान्छे अनि हामीले धेरै फोन कल्सहरू रिसिभ गर्दैछौँ कि चौरस्तामा फेरि खन्नु सुरु भयो भनेर। धेरै मान्छेको धेरै गुनासोहरू हामीतर्फ आयो। अनि एज अ एउटा म्युनिसिपालिटीको एउटा अङ्ग हामी एउटा बोर्ड अफ काउन्सिलर्स भएकोले गर्दाखेरि त्यो कम्प्लेन हाम्रोमा पनि आउँछ। अनि हामीले त्यो पस्किनुको लागि हामीले धेरै यो सङ्घ संस्थाहरूले अस्तिदेखि हामीले यो कार्यहरू चौरस्तामा अस्ति एक्सपो भएको थियो, त्यो पनि हामी गएर रोक्यौँ चौरस्तामा बसेर है। त्यो हाम्रो चौरस्तालाई एउटा सुन्दरीकरण गर्ने जुन चाहिँ एउटा अभियान चलिरहेको छ, चौरस्ता तपाईँको के भन्छ एउटा माल रोडलाई सुन्दरीकरण गर्ने चलिरहेको छ। त्यसलाई हेर्नुहोस्, कानुन भनेको सबैलाई एक हुनु पर्यो नि, कानुन चाहिँ निष्पक्ष हुनु पर्यो नि त। कानुन भनेपछि आजको लागि एउटा धनीको लागि एउटा सङ्घ संस्थाको लागि अर्कै, एउटा गरिब दुखीको लागि अर्कै, धनीहरूको लागि अर्कै, गभर्मेन्टको लागि अर्कै होइन। जुन चाहिँ जग्गामा खन्नु पाउँदैन भन्दाखेरि त्यहाँ त न गभर्मेन्टले खन्नु पायो न त एउटा जनसाधारणले खन्नु पायो नि त। त्यसरी नै एउटा जीटीए चिफ है श्रीमान अनित थापालाई, किनभने म्युनिसिपालिटीलाई भन्दिनँ, किनभने म्युनिसिपालिटीलाई यो याद पनि छैन होला, किनभने पुलिस प्रोटेक्सन राखेर चौरस्तामा जुन चाहिँ खन्ने कार्य भइरहेको छ। अनि जीटीए चिफ अनित थापालाई एउटा सानो अपिल, दाजु प्लिज तपाईँले हेर्नुहोस्, दार्जिलिङ हिजो तपाईँको इन्टरभ्यू हेर्दै थिएँ, तपाईँले राम्रो बोल्नुभयो, दार्जिलिङ हामीले जोगाउनुपर्छ, सुन्दर बनाउनु, यहाँको मान्छेले गरी खानुपर्छ भनेर। र आजको दिनमा भानु जयन्ती मनाउनु हुँदैछ तपाईँहरूले, एकदमै राम्रो भानु जयन्ती जुन चाहिँ हाम्रो एउटा आदिकवि भनिन्छ उहाँलाई है, उहाँलाई आदिकवि भनेर उहाँको धेरै पुस्तकहरू रामायण हामीले पढ्छौँ। तर भानुभक्त पनि त्यो तपाईँले खन्नु भएको देख्दाखेरि चाहिँ चौरस्तामा भानुभक्त पनि रुन्छ जस्तो मलाई लाग्छ। अन्त जुन चाहिँ तपाईँहरूको त्यो एउटा सानो विचार लिएर चौरस्तालाई जोगाउने पर्नेछ, हामीले यसलाई तपाईँहरूको अपोज पनि गर्नु भएन। भानु जयन्ती तपाईँहरूले हर्षसाथ मनाउनुहोस्, चिफ मिनिस्टर बस्नुहोस्, तपाईँहरू नाच्नुहोस् कि जेसुकै गर्नुहोस्। अस्ति चिफ मिनिस्टर पवन चामलिङ आउँदाखेरि के भन्छ पिएस गोले साहब आउँदाखेरि त चौरस्तामा खनेन भनेपछि अहिले तपाईँहरूले किन खन्नुहुने? त्यत्रो राईको ठुलो प्रोग्राम भयो त्यति बेला खनेन, अस्ति म्युनिसिपालिटीले प्रोग्राम गर्यो त्यति बेला खनेन, अहिले चाहिँ खन्ने के बाध्यता? अनि मैले मेरो होइन यो हाम्रो केही गुनासो होइन, यो सबै जनताले गुनासो गर्दैछ यो विषयमा कि चौरस्तामा फेरि खन्नु थाल्यो कि यो एक दुई दिनको उस खाली रहेछ त भनेर। त्यो तपाईँ त एउटा दार्जिलिङको बाउ हो, तपाईँ त हेड अफ अब फ्यामिली हो हाम्रो, जस्तो गऱ्यो भने पनि चाहे विपक्षमै होस्, तर अब त तपाईँ जीटीए चिफ भनेर तपाईँ त हेड अफ the family हो, तपाईँले नै यो डाइरेक्सन दिनुपर्ने, चौरस्ता यसरी नखन्नु, चौरस्तालाई जोगाउँ भनेर। आज तर तपाईँले नै त्यो कार्य गर्दाखेरि चाहिँ अलिकति मनमा दुःख लाग्यो, त्यही तपाईँ मार्फत पस्केको। अनि काइन्डली तपाईँलाई एउटा रिक्वेस्ट छ, चौरस्तालाई नखनिदिनुहोस् दाजु। तपाईँहरूले यो प्रकारले आज भानु जयन्ती भन्छ, भोलि अरूले कुनै के दिन मनाउँछ, किनभने कुनै पनि नेतालाई, भानुभक्तलाई तपाईँले हामीले सिधै उहाँको त कृति एकदमै ठुलो बनिसकेको छ, उहाँको कृति त अब एउटा इतिहासमा लेखिसकेको छ, उहाँलाई सम्झिनु पर्ने त हामीले मनले हो, चौरस्तालाई भत्काएर होइन। त्यही कारणले गर्दाखेरि आजको दिनमा तपाईँलाई एउटा सानो रिक्वेस्ट छ अनित थापा दाजुलाई, तपाईँले चौरस्ता नभत्काइदिनुहोस्, तपाईँले चौरस्ता जस्तो छ त्यसमा नयाँ इस्ट्याब्लिसमेन्ट नहोस्, तपाईँले चौरस्तालाई जस्तो परेको त्यस्तै राखिदिनुहोस्। अनि जति तपाईँहरूले काम कार्य गर्नुहुँदैछ हामी त्यसको तपाईँहरूलाई धेरै धेरै धन्यवादी छौँ, तपाईँहरूले कार्य गर्नुहुँदैछ। तर चौरस्तालाई जुन प्रकारले अहिले खन्यो, पुलिसहरू लगाउँदै खन्नुहुँदैछ, किनभने कमन मान्छेले पनि त्यहाँ गएर अपिल गर्दैछ नखनिदिनुहोस् भन्दाखेरि पुलिस प्रशासनले उहाँहरूलाई खेद्दैछ है। त्यही कारण हामीलाई त्यो एउटा खबरहरू आयो। त्यही कारण तपाईँहरूले जुन चाहिँ खन्ने काम सुरु गर्नुभयो त्यसलाई चाहिँ छिटोभन्दा छिटो बन्द गरेर भानु जयन्ती चाहिँ एउटा चौरस्तालाई नबिगारिकन मनाउनुहोस् भन्ने मेरो सानो अपिल।